एउटा क्वेसन सोध्छु, अनेस्ट एन्सर दिनुहोस् है त। तपाईहरुले 3 महिना अगाडि बनाएको एक्सेलको फर्मुला आज ओपन गरेर हेर्यो भने त्यसले के काम गर्छ भन्ने तुरुन्तै थाहा हुन्छ? धेरै जसोको एन्सर हुन्छ नो। जस्तै फर इक्जाम्पल यहाँनिर हेर्ने हो भने फर्मुला यस्तो देखिन्छ। हामीले यसमा के गर्यौं? 1.13 भनेको के हो, 0.08 भनेको के हो, 0.05 भनेको के हो? यो हामीले अहिले आएर लामो समयपछि आएर डाइरेक्टली हेर्दाखेरि बुझ्न र बुझाउन गाह्रो हुन्छ। मैले यो फर्मुलालाई कन्ट्रोल ए गरेँ कपी, अनि कन्ट्रोल सी गरेँ, त्यस पछाडि यहाँनिर गएर कन्ट्रोल भी गरेँ। अब मैले जहाँनिर 1.13 भनेर राखिरहेको छु यसलाई मैले हटाएर भ्याट अनि फ्याक्टर भनेर राखेँ। त्यस्तै गरेर जहाँ 0.08 छ त्यसको सट्टामा सर्भिस चार्ज भनेर राखेँ। त्यस्तै गरेर जहाँनिर 0.05 छ त्यसमा एसटिडी डिस्काउन्ट भनेर राखेँ। र अहिले मैले यति नै गरेर इन्टर गरेँ भने चाहिँ यसमा नेम एरर आउँछ। यदि हामीले नेम डिफाइन गरेको छैनौँ, यो भ्याट फ्याक्टर भनेको के हो, सर्भिस चार्ज भनेको के हो, एसटिडी डिस्काउन्ट भनेको के हो, यो हामीले डिफाइन गरेको छैन भने चाहिँ एरर आउँछ। अब हामी नेम डिफाइन गर्छौँ। नेम रेन्ज अथवा डिफाइन नेम भनेको कुनै पनि सेल अथवा रेन्जलाई मिनिङफुल नाम दिने हो। जस्तो यो भ्याट फ्याक्टर भनेको यसको मिनिङ त छ, तर यो हामीले डिफाइन गरिसकेको छैनौँ। डिफाइन गर्नको लागि यसलाई म एकैछिन इन्टर नै गरिरहेँ। डिफाइन गर्नको लागि एकदमै सजिलो तरिका भनेको हामी जुन सेलको नाम डिफाइन गर्नुपर्नेछ त्यो सेललाई सेलेक्ट गर्छौँ। त्यस पछाडि नेम बक्समा गएर त्यो सेलको नाम के राख्ने, मिनिङफुल नेम के राख्ने त्यो टाइप गर्छौँ। मैले यसमा VAT VAT FACTOR factor VAT FACTOR factor भनेर टाइप गरेँ अनि इन्टर गरेँ। अब यो सेलको नाम भनेको भ्याट फ्याक्टर हो। त्यस्तै गरेर यो दुईवटाको पनि हामी यसै गरी नेम डिफाइन गर्न सक्छौँ। मैले यो सेलमा क्लिक गरेँ, त्यस पछाडि यहाँ नेम बक्समा गएँ अनि यसको नाम मैले राखेँ सर्भिस CHARG charge भनेर इन्टर। त्यस पछाडि यसमा पनि क्लिक गरेँ र अब यसको नेम डिफाइन गर्छौँ हामी। नेम डिफाइन गरिसके पछाडि यहाँ जुन एरर आएको थियो त्यो पनि सोल्भ हुन्छ र यसमा मैले राखेँ एसटिडी डिस्काउन्ट भनेर। यति गरेर मैले इन्टर गर्ने बित्तिकै यहाँनिर क्यालकुलेसन भयो। यो हाम्रो रेन्जवाला एप्रोच भयो र यो भनेको हाम्रो डिफाइन नेमवाला एप्रोच भयो। यो हामीले धेरै पछि हेऱ्यौँ भने पनि इजिली बुझ्न सकिन्छ। हामीले यसलाई मल्टिप्लाई गरेको छौँ र यो के हो भन्ने कुरा, यो के हो सर्भिस चार्ज हो, यो के हो एसटिडी डिस्काउन्ट भनेपछि कुनै एउटा डिस्काउन्ट पर्सेन्टेज हो भन्ने बुझिन्छ। आजको यो लेसनमा हामीले डिफाइन नेमलाई मोर डिटेलमा कभर गर्नेवाला छौँ। स्ट्याटिकवाला नेम अनि डाइनामिकवाला नेम कसरी डिफाइन गर्ने र त्यसलाई सही तरिकाले हामी फर्मुलामा कसरी युज गर्ने, फर्मुला अटोमेसनको लागि हेल्प हुने गरी हामी नेमहरूको डिफाइन कसरी गर्ने। एकचोटि हामी जान्छौँ अर्को सिटमा। यहाँनिर प्राइसिङ सेटअप भन्ने छ। भ्याटको रेट 0.13, सर्भिस चार्ज यो राखिएको छ, स्ट्यान्डर्ड डिस्काउन्ट यो, अनि फेस्टिभल डिस्काउन्ट यो, टार्गेट रेभिन्यू यो र मिनिमम प्रफिट मार्जिन भनेर यो एउटा रेन्ज राखिएको छ। अब भ्याट रेट मानौ हामीले 0.13 सेट गर्यौँ र यहाँनिर हामीले भ्याट फ्याक्टर भनेर राखिसकेको छौँ। यसमा त यो युज गरिएको छ, ओके डन। यदि हामीले यो भ्याट फ्याक्टर डाइरेक्ट नगरिकन यसरी डिफाइन नेम गरिएको रेन्जलाई युज गर्छौँ भने यहाँनिर चेन्ज हुने बेलामा यहाँ अटोमेटिक चेन्ज हुन्छ। मानौ हामीले हाम्रो कम्पनीमा यस्तै क्यालकुलेसन धेरै सिटमा गरिरहेको छौँ। अहिले यहाँ हामीले एक ठाउँमा मात्रै युज गर्यौँ। यही भ्याट फ्याक्टर अलग-अलग सिटमा अलग-अलग क्यालकुलेसनमा, जस्तै एक्सपेन्सेसमा युज गर्यौँ अथवा प्रोडक्ट लुकअपमा युज गर्यौँ अथवा सेल्समा गएर युज गर्यौँ। जस्तो म यहाँ गएँ, अर्को सिटमा गएँ, यहाँनिर हामीसँग सेल्सको टेबल छ। मानौ यहाँ पनि हामीलाई भ्याटको क्यालकुलेसन गर्नुपर्ने भयो, यसमा गरिएको छैन, ठिक छ। यहाँनिर मैले भ्याट भनेर राखेँ र यसमा मैले इक्वल यहाँनिर हाम्रो नेट सेल्स यो भयो अनि मल्टिप्लाई। अब हामीले डाइरेक्ट 0.13 भनेर राख्ने कि त्यो डिफाइन गरिएको नेम राख्ने त भ्याट फ्याक्टर भनेर? हामीले यदि डाइरेक्ट राख्यौँ भने त्यो एब्सोल्युट हुन्छ, पछि त्यो रेट चेन्ज भयो भने हैन, अहिले तत्काल चेन्ज नभए पनि पछि चेन्ज भयो भने हरेक सिटमा गएर एक एक गरेर चेन्ज गर्नुपर्ने हुन्छ। मानौ 40वटा ठाउँमा 50औं ठाउँमा हामीले त्यो 0.03%लाई युज गरिरहेको छौँ भने जब त्यो रेट चेन्ज हुन्छ नि तब हरेक सेलमा गएर हरेक फर्मुलामा गएर एक एक गरेर चेन्ज गर्नुपर्ने हुन्छ। कुनै ठाउँमा चेन्ज गऱ्यौँ, कुनै ठाउँमा चेन्ज गर्न बिर्सिएला, फर्मुलाहरू ब्रेक भइदिन्छ। त्यो भएर हामीले यसमा के गर्छौँ, VAT भ्याट फ्याक्टर जुन हामीले नेम डिफाइन गरेको छौँ त्यसलाई युज गर्छौँ। इन्टर क्यालकुलेसन भइ नै हाल्यो। यसै गरी जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ हामी डिफाइन गरिएको त्यो रेन्जको नामलाई युज गर्छौँ। अब कुनै पनि बेलामा चेन्ज भयो भने, जस्तो हामी यहाँनिर 13% को सट्टामा मानौ 15% भयो भने यहाँ मात्रै चेन्ज गर्दा ओके, 50औं ठाउँमा गएर हामीले हरेकलाई एक एक गरेर चेन्ज गरिरहनु पर्दैन। त्यो भएर पनि डिफाइन नेम एक्सेल अटोमेसनको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ। अब एकचोटि हामी जान्छौँ प्राइसिङ सेटअपमा। ओके, प्राइसिङ सेटअपमा भन्दा पनि प्रोडक्ट लुकअपमा। यसमा मैले प्रोडक्ट कोड लेखेको छु र नेम, प्राइस र क्याटेगोरी। यहाँनिर हामीले यदि प्रोडक्टको कोड राख्यौँ भने नेम, प्राइस र क्याटेगोरी आउनु पर्यो। यो त लुकअप फङ्सनले गरिहाल्छ, तर हामीले लुकअप फङ्सन कसरी युज गर्ने भन्नुभन्दा पनि हामी डिफाइन नेमको टपिकमा छौँ। लुकअप फङ्सन युज गर्दाखेरि डिफाइन नेमले इजी बनाउनको लागि, अटोमेटिक बनाउनको लागि कसरी हेल्प गर्छ हामी त्यो सिक्छौँ। सबैभन्दा पहिला प्रोडक्ट कोड। यहाँनिर म अहिलेको लागि चाहिँ म्यानुअली कुनै एउटा प्रोडक्ट, म प्रोडक्टमा गएँ, कुनै पनि एउटा प्रोडक्टलाई कपी गरेँ र प्रोडक्ट लुकअप यहाँ कन्ट्रोल भी गरेँ। अब हामी यहाँनिर युज गर्छौँ एक्स लुकअप। लुकअप भ्यालु यो कमा, अनि त्यस पछाडि लुकअप एरे भनेको यो हाम्रो प्रोडक्टको सिट र प्रोडक्टको आइडी कमा, रिटर्न एरे भनेको यो कोलम भयो, ब्राकेट क्लोज अनि इन्टर गऱ्यौँ, हामीले यो पायौँ। अब यसै गरी हामी अरूको पनि निकाल्छौँ। यसैलाई मैले सेलेक्ट गरेँ, कन्ट्रोल सी र यहाँनिर कन्ट्रोल भी र यहाँनिर पनि मैले कन्ट्रोल भी गरेँ, अगाडि इक्वल राख्न बिर्सियो। र यो हामीले फर्मुला कसरी लेख्ने भन्दा पनि यो फर्मुलालाई बेटर कसरी बनाउने भन्ने कुरा सिक्दैछौँ है। यहाँनिर हाम्रो जुन यो रिटर्न एरे छ त्यो हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर हामी प्राइस भनेर राख्छौँ, यसको सट्टामा price, PRICE price, unit price, okay unit price, र यहाँनिर हाम्रो प्रोडक्ट नेमको सट्टामा क्याटेगोरी, ओके यो त भइ नै हाल्यो। अब हामीले के खोजेको छौँ भन्दाखेरि योभन्दा अलिकति डाइनामिक, योभन्दा अझ अलिकति कम्फर्टेबल। जस्तो यसमा हेर्ने हो भने यो हाम्रो टेबल प्रोडक्ट अनि प्रोडक्ट आइडी, यसलाई हामी सर्ट एन्ड स्विट बनाउन सक्छौँ र डाइनामिक पनि। त्यसको लागि हामीले यो कोलमको नेम डिफाइन गर्छौँ। सबभन्दा पहिला त यो कोलमको नै नेम डिफाइन गरौँ डेटा भ्यालिडेसनको लागि। अल्ट डिएल र यहाँ गएर मैले लिस्ट भने र यहाँ गएर सोर्समा मैले लिनुपर्ने हुन्छ प्रोडक्टको यो कोलम अनि ओके। अब यसमा हामीले 12सम्म 20सम्म पायौँ, 20सम्म हामीले पाइसक्यौँ। अब यदि मैले त्यो प्रोडक्टमा केही नयाँ प्रोडक्टहरू थपेँ भने त्यो ड्रपडाउन लिस्टमा यो थपिएको प्रोडक्ट आइडी पनि एड हुन्छ त? एकचोटि हेरौँ। प्रोडक्ट लुकअप यहाँ गएर मैले हेरेँ भने त्यो थपिएको चाहिँ यसमा एड छैन। अब यो त डाइनामिक हुनु पर्यो। डाइनामिक बनाउनको लागि केही तरिकाहरू छन् जसमा हामी दुईवटा तरिका चाहिँ सिक्छौँ। एउटा तरिका टेबलको रेफरेन्सलाई युज गरेर नेम डिफाइन गर्ने, अर्को तरिका फर्मुला युज गरेर हामीले त्यो रेन्जलाई डाइनामिक बनाउने। पहिलो तरिका हामी सिकौँ। पहिला प्रोडक्टमा गएर मैले पहिला त यसलाई डिलिट नै गरिदिएँ, डिलिट, र हामीले यसलाई सेलेक्ट गर्छौँ, यो रेन्जलाई सेलेक्ट गर्छौँ। त्यस पछाडि त्यो रेन्जको नेम डिफाइन गर्छौँ। नेम डिफाइन हामी नेम बक्सबाट गरे पनि हुन्छ अथवा फर्मुलाज ट्याबमा गएर हामीसँग डिफाइन नेम भन्ने छ, यहाँबाट गर्दा पनि हुन्छ। डिफाइन नेम, त्यस पछाडि डाइरेक्ट हामी डिफाइन नेममा क्लिक गर्दा पनि हुन्छ। हामीले एकदमै बुझ्नुपर्ने कुराहरू यसमा छन्। यो भनेको त्यो रेन्जको नेम हुनेवाला हुन्छ। यसमा हामी जे राख्छौँ, यसमा हामीले नाम राख्दाखेरि केयर गर्नुपर्ने कुराहरू, नम्बरबाट स्टार्ट नगर्ने, कुनै स्पेसल क्यारेक्टरबाट स्टार्ट नगर्ने अनि स्पेस नराख्ने। हामीले बरु क्यामल केस युज गर्दा हुन्छ। जस्तै यसलाई मैले अगाडिपट्टि क्यापिटल प्रोडक्ट अनि आइडी भनेर आईलाई क्यापिटल गरेँ, डीलाई पनि क्यापिटल गरेँ, ओके, केही छैन। यसरी हामीले नेम राख्नुपर्ने हुन्छ। र स्कोपमा हामी यो जुन हामीले डिफाइन गरेको नेम हो त्यो यो पुरा वर्कबुकको लागि हो अथवा कुनै पार्टिकुलर सिटको लागि हो। हामीले अब सबै अरू सिटहरूमा पनि यो चल्नुपर्छ, त्यसले काम गर्नुपर्छ जस्तो लाग्छ भने हामीले वर्कबुक लिन्छौँ। यो वर्कबुक डिफल्टमा आउँछ र वर्कबुक नै सेलेक्ट गर्दाखेरि बेटर हुन्छ। कमेन्ट यो डिस्क्रिप्सनको लागि हो, पछि आफैले हेर्न अथवा अरू कसैले हेऱ्यो भने क्लियरली बुझ्नको लागि। रिफर्स टु यो अझ इम्पोर्टेन्ट कुरा भयो। यदि यो टेबलमा छ भने, यो यदि एक्सेल टेबलमा छ भने हामीले यसरी टेबलको रेफरेन्स पाउँछौँ र यो डाइनामिक हुन्छ। जब यहाँ बढ्दै जान्छ यो अटोमेटिक एक्सपान्ड हुँदै जान्छ र अटो एक्सपान्ड हुँदै जाँदाखेरि यो हाम्रो नेम डाइनामिक हुँदै जान्छ। ओके, अब हामीले यहाँ प्रोडक्ट लुकअपमा जुन युज गर्छौँ, म एकचोटि फेरि अल्ट डिएल भने यहाँ गएर अब यो टाइम चाहिँ मैले इक्वल के राख्नु पर्यो, जुन हामीले डिफाइन गरेको छौँ नि प्रोडक्ट आइडी भनेर हो, त्यो राख्नुपर्ने हुन्छ। यदि हामीले यो नाम बिर्स्यौँ, टाइप गर्न जानेनौँ, स्पेलिङ रङ भयो भने हामीले किबोर्डबाट F3 press गर्दा हुन्छ। त्यस पछाडि जे जे नेम डिफाइन गरेको छौँ त्यो यहाँ लिस्टमा आउँछ, हामीले सेलेक्ट गर्छौँ अनि ओके गर्छौँ। अब यहाँनिर हामीले यो प्रोडक्टको लिस्ट पायौँ, सँगै यो डाइनामिक पनि भएको छ। यदि हामी यसमा अरू प्रोडक्ट आइडी थप्छौँ भने अब त्यो यो ड्रपडाउन लिस्टमा त्यो थपिएको आइडी पनि हामीले पाउँछौँ। यो हामीले डाइनामिक ड्रपडाउन लिस्ट बनाउनको लागि पनि हामीले डाइनामिक नेम डिफाइन गऱ्यौँ। नेम मात्रै डिफाइन गरेनौँ, डाइनामिक नेम डिफाइन गऱ्यौँ। र यो फर्मुला हामीले चाहिँ यो हामीले अहिले जे गऱ्यौँ त्यो चाहिँ टेबलको रेफरेन्स भएको हुनाले इजिली गऱ्यौँ। यदि टेबलको रेफरेन्स हुँदैन थियो भने हामीले फङ्सन युज गर्नुपर्ने हुन्थ्यो, त्यो पनि म एकैछिनमा सिकाउँछु। अहिलेको लागि हामी प्रोडक्ट लुकअपमा जान्छौँ र बाँकी रहेको जस्तो यो पनि एउटा कोलम हो, यो पनि अर्को कोलम हो। यदि हामीले यो कोलमहरूको पनि नेम डिफाइन गऱ्यौँ भने हामीलाई यो टाइप गर्न पनि इजी हुन्छ र बुझ्न पनि इजी हुन्छ। र कुनै बेलामा ड्र्याग गर्नुपर्नेछ फर्मुलालाई भने त्यो बेलामा पनि त्यो रेन्ज एब्सोल्युट हुन्छ, हामीलाई इजी हुन्छ ड्र्याग गर्नको लागि पनि। अब म एकचोटि फेरि जान्छु प्रोडक्टमा र यसमा जति पनि बाँकी कोलमहरू छन् हामीलाई चाहिने त्यसलाई नेम डिफाइन गर्छौँ। अब एकैचोटि हामीले सबै टेबलको कोलमलाई पनि नेम डिफाइन गर्न सक्छौँ एकैचोटिमा। त्यसको लागि के गर्ने? त्यसको लागि हामीले हेडरसहित पुरैलाई सेलेक्सन गर्ने, त्यस पछाडि यहाँनिर डिफाइन नेम भन्ने छ, यो वान बाई वान गर्नको लागि भयो। यहाँनिर क्रिएट फ्रम सेलेक्सन भन्ने छ, यो भनेको चाहिँ सेलेक्ट गरिएको रेन्जभित्रबाट नै नेम डिफाइन गर्ने भन्नको लागि हो। म क्रिएट फ्रम सेलेक्सनमा गएँ, त्यस पछाडि टपको रो, यो माथिपट्टिको जुन रो छ त्यो नेम हुनेवाला छ र यो लेफ्ट कोलमलाई चाहिँ अनचेक गर्ने, किनभने लेफ्ट कोलमलाई हामीले रेन्ज नै बनाउनु पर्नेछ। मैले ओके गरेँ। अब यो हाम्रो नेम डिफाइन भइसक्यो, हामीले नेम बक्समा गएर चेक गर्दा पनि हुन्छ। र अब हामीले यसलाई जहाँ पनि फर्मुलामा युज गर्नुपर्नेछ त्यहाँ डाइरेक्टली टाइप गरेर पनि युज गर्न सक्छौँ। जस्तै यहाँनिर मैले प्रोडक्ट आइडी भनेर यसरी लेखिरहनुभन्दा हामीले डाइरेक्ट प्रोडक्ट आइडी भनेर लेख्दा हुन्छ। अघि नै हामीले यसमा चाहिँ नेम डिफाइन गरिसकेको छौँ र यहाँनिर पनि यो युनिट प्राइस भनेर लेखिरहनु भन्दा डाइरेक्ट UNIT unit price भनेर लेख्दा पनि हुन्छ। ओके, कति इजी भयो, कति रिडेबल भयो, हेर्नलाई पनि एकदमै क्लिन एन्ड क्लियर भयो। ओके, र यहाँनिर टप्सको ठाउँमा पनि यहाँनिर प्रोडक्ट आइडी, अब यसमा मैले लिनुपर्ने हुन्छ यो, र यहाँदेखि यहाँसम्म यसमा पनि हामीले लिनुपर्ने हुन्छ क्याटेगोरी भनेर। ओके, कति क्लियर भयो। तपाईहरुको लागि एउटा होमवर्क, तपाईहरुले अहिलेसम्ममा युज गर्नुभएको एकदमै लङ फर्मुला के छ एकचोटि कमेन्टमा पोस्ट गरिदिनुहोस्। म हेर्छु त्यसलाई कसरी सर्ट गर्ने, त्यसलाई कसरी डिफाइन गर्ने, म तपाईहरुको कमेन्टको रिप्लाई गर्छु। र यदि तपाईहरु यो भिडियो हेरिरहनु भएको छ तर फर्स्ट टाइम तपाईहरुले योभन्दा अगाडिको लेसन हेर्नुभएको छैन भने सुरुको लेसनदेखि हेर्नुहोला। यो 60 लेसनको एक्सेल अटोमेसन फ्री कोर्स हो र एकदमै नयाँ हुनुहुन्छ एक्सेल पोइन्ट नेपालमा भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामीले यो एक्सेल अटोमेसनको फ्री सिरिज लिएर आएका छौँ। योभन्दा अगाडिको 3वटा लेसन हेर्नुभएको छैन भने त्यो पनि हेर्नुहोला। अब हामी एकचोटि डिफाइन नेमको ग्रुपमा यो नेम म्यानेजर के हो यसलाई बुझ्छौँ। नेम म्यानेजरमा जाने हो भने हामीले जति पनि डिफाइन गरिएको नेमहरू हुन्छ त्यसको लिस्ट यसमा देखाउँछ। जस्तो रिसेन्टली हामीले डिफाइन गरेको नेम भनेको एउटा यो प्रोडक्ट आइडी हो। यसको भ्यालु के हो, रिफर्स टु कुन चाहिँ कोलम रिफर गरिएको छ, स्कोप के छ यसमा, कमेन्ट हामीले कुनैको पनि लेखेको छैनौँ त्यो भएर यसमा देखाएन। यसलाई हामीले डबल क्लिक गरेर एडिट गर्न मिल्छ। फेरि रेन्ज चेन्ज गर्नु पर्यो, नाम चेन्ज गर्नु पर्यो र नेम डुप्लिकेट हुनु हुँदैन है। सही तरिकाले हामीले नेम डिफाइन गरिएको हुनुपर्ने हुन्छ। र नयाँ बनाउनु पर्यो भने यहीँबाट पनि बनाउन सकिन्छ। नाम के राख्ने, स्कोप के गर्ने, कमेन्ट के लेख्ने र रिफर्स टु के हो। त्यस्तै गरेर डिलिट गर्नु पर्यो भने कुनै पनि हामीले डिफाइन गरिसकेको नेमलाई फेरि डिलिट गर्नु पर्यो भने यहाँबाट डिलिट पनि गर्न सकिन्छ। र अब डाइनामिक बनाउनको लागि हामीले हाम्रो रेन्जको नेम डाइनामिक बनाउनको लागि एउटा त हामीले टेबल युज गर्यौँ। एक्सेल टेबल हो भने त्यो डाइनामिक हुन्छ। यदि एक्सेल टेबल होइन भने हामीले कसरी डाइनामिक बनाउने त्यो पनि एकचोटि हेरिहालौँ है त। त्यसको लागि म युज गर्छु यो ब्रान्चको टेबल। मैले यसलाई कन्ट्रोल सी गरेर अहिलेको लागि यतापट्टि कतै पेस्ट गरिदिन्छु। यहाँ गएर paste value with number formatting with all formatting भन्ने छ। ल म अहिलेको लागि विथआउट फर्मेटिङ पेस्ट गरेँ। एउटा अर्को एरिया जहाँ हामी ड्रप डाउन लिस्ट बनाउँछौँ, यहाँनिर मैले एरिया पनि डिफाइन गरेँ, अल्ट डिएल र यहाँ गएर मैले लिस्ट पनि लिएँ र सोर्स भनेको ठाउँमा मैले ब्रान्चको नेमलाई लिएँ यहाँदेखि यहाँसम्म र ओके गरेँ भने यसमा अहिले के भयो त यहाँसम्म मात्रै आयो। यदि तपाईहरुले नयाँ भर्जन युज गरिरहनु भएको छ, अफिस 365 युज गरिरहनु भएको छ भने ड्रपडाउन लिस्टको लागि डाइनामिक बनाउनको लागि राम्रो फिचरहरू आएको छ। तर पुरानो भर्जनमा चाहिँ हामी फङ्सन युज गरेर आफैले म्यानुअली गर्नुपर्ने हुन्छ। भन्नाले यदि मैले यसमा अल्ट डिएल गरेर यो रेन्ज अलिकति ठुलो लिएँ भने हामीले यसमा थपेको जुन ब्रान्चहरू छ त्यो यसमा अटोमेटिक आइहाल्छ। यहाँनिर मैले अर्को ब्रान्च मैले 1 भनेर अर्को पनि थपेँ र केही तलसम्म ड्र्याग गरेँ, त्यो थपिएको पनि यसमा आइ नै हाल्छ तलसम्मको रेन्ज लियो भने। यही काम यदि हामी पुरानो भर्जनमा गर्छौँ भने पुरानो भर्जनमा चाहिँ यहाँनिर एकदमै धेरै स्पेसहरू देखिन्छ। यो मैले युज गरेको 365 हो, यसमा चाहिँ एउटा मात्रै स्पेस देखिन्छ। यो यतिको भएको भनेको केही बेटर पनि हो। तर होइन यो नदेखियोस् अथवा पुरानो भर्जनमा चाहिँ हामी धेरै स्पेसहरू आइरहेको हुन्छ। यसरी ठुलो रेन्ज लिने बेलामा जति एरिया हामी एड गर्दै जान्छौँ त्यति डाइनामिकली यसमा एड हुँदै जाओस्। त्यसको लागि हामी फर्मुला लेख्नुपर्ने हुन्छ। म यतापट्टि कतै गएँ, यहाँनिर म फर्मुला लेख्छु, यहाँनिर मैले फर्मुला लेख्छु। फर्मुलामा मैले राखेँ इक्वल अफसेट भनेर। इक्वल अफसेट रेफरेन्स भनेको जहाँबाट हामीले त्यो रेन्जलाई स्टार्ट गर्नेवाला छौँ त्यो अथवा त्यसको नजिकैको। मैले अहिलेको लागि माथिपट्टिको सेललाई लिएँ, यसलाई लक गरिदिउँ। यसैलाई लगेर हामी डिफाइन नेम गर्ने बेलामा त्यहाँ रिफर्स टुमा राख्नुपर्नेवाला छ। यसलाई मैले लक गरिदिएँ F4बाट, कमा, त्यस पछाडि रोज, कतिवटा रो डाउनबाट त्यसको तलपट्टिको भनेपछि 1 रो डाउनबाट, कमा, त्यस पछाडि कोलम, सेम कोलम त्यो भएर 0 है। अफसेटमा हामी यदि सेम कोलम युज गर्छौँ भने त्यो भनेको 0 हुन्छ, सेम रो युज गर्छौँ भने त्यो भनेको 1 हुन्छ। अहिले हामीले एक स्टेप डाउनबाट त्यो भएर 1 भयो, सेम कोलम त्यो भएर 0 भयो, कमा, त्यस पछाडि हाइट, हाइट भनेको डाइनामिक हुनु पर्यो। मैले यदि यसमा 8 भनेर राखेँ भने 8 कमा कोलम कतिवटा, विथ कतिवटा, एउटा, अथवा त्यो स्किप गरे पनि हुन्छ। मैले 1 राखेँ, ब्राकेट क्लोज। यति गरेर इन्टर गरेँ भने 8वटा मात्रै, तर यही 8वटा हाम्रो के हुनुपर्छ, डाइनामिक हुनुपर्छ। त्यो भएर हामी के गर्छौँ, यो 8को सट्टामा काउन्टा भन्ने फङ्सन युज गर्दा पनि हुन्छ। COUNTA काउन्टा। यसले के गरिदिन्छ भने यहाँदेखि तल मैले केही तलसम्मको रेन्ज लिएँ, यो रेन्जमा कतिवटा टेक्स्ट क्यारेक्टरहरू छन् त्यसलाई काउन्ट गर्छ र अफसेटलाई प्रोभाइड गर्छ। मैले त्यसलाई लक पनि गर्नुपर्ने हुन्छ, इन्टर। अब यहाँ हामी जति थप्दै जान्छौँ त्यति यसमा अटोमेटिक थपिँदै जान्छ। यदि मैले यसमा हटाउँछु भने यसमा पनि हट्छ। अब हामी यहाँनिर यसैलाई नै कन्ट्रोल ए कन्ट्रोल एक्स अनि यसको यहाँ पहिला चाहिँ हामी नेम डिफाइन गर्छौँ, फर्मुलाज अनि डिफाइन नेम, यसको नाम राख्छौँ। मानौँ मैले यसको नाम राखेँ ब्रान्च नेम भनेर, र रिफर्स टुमा मैले यसलाई हटाएर त्यो फर्मुलालाई पेस्ट गरेँ। ओके, जुन अघि भर्खरै हामीले निकालेको थियौँ ब्रान्चको नेमहरू डाइनामिक तरिकाले, मैले ओके गरिदिएँ। अब यहाँनिर हामी ड्रपडाउन लिस्टमा डाटा, डाटा भ्यालिडेसन र यहाँ गएर हामी कहाँनिर थियो, यसमा थियो डाटा, डाटा भ्यालिडेसन। यहाँनिर अब हामी के गर्छौँ त, त्यो ब्रान्च नेम भनेर भर्खरै जुन हामीले डिफाइन गऱ्यौँ त्यो राख्छौँ, इक्वल BRANCH branch अनि नेम। यति गरेर मैले ओके गरिदिएँ। अब यो हाम्रो नेम जुन ब्रान्च नेम भन्ने छ त्यो डाइनामिक पनि भयो र त्यसलाई हामीले सही ठाउँमा युज पनि गऱ्यौँ। र यहाँनिर मैले अर्को कुनै थपेँ, यहाँ एड भयो त भयो, फेरि अर्को थपेँ, यो एड भयो त ओके, यो पनि एड भयो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो अथवा कस्तो लागिरहेको छ, यो भिडियोमा के भइदिएको भए अझ बेटर हुन्थ्यो, अथवा योभन्दा अगाडिको लेसन तपाईहरुले हेरिरहनु भएको छ भने यो भिडियोहरूमा चाहिँ के के इम्प्रुभ गरिएको भए चाहिँ अझ बेटर हुन्थ्यो, कमेन्ट गर्नुहोला। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि प्रेस गर्नुहोला ताकि नोटिफिकेसन तपाईहरुलाई फ्याट्ट गइहालोस्। र अगाडिको लेसनहरू हेर्दै गर्नुहोला र नेक्स्ट आउने लेसनको लागि चाहिँ वेट गर्नुहोला।